हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स 2 डाइनामिक्सको युनिट 2 काइनेमेटिक्स काइनेटिक्स लेखा छ, काइनेटिक्स अफ पार्टिकलबाट चाहिँ हामी ओल्ड क्वेसन सोलुसन, तपाईँहरूले पुरानो क्वेसनहरू यदि हेर्नु भएको छ भने ओल्ड क्वेसनमा यो क्वेसन चाहिँ म्याक्सिमम टाइम सोधेको छ है। एकदम इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूको ट्युटोरियल पोखरा युनिभर्सिटीको ट्युटोरियलमा भएको क्वेसन हो है। इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन चाहिँ आज हामी सोल्भ गर्न जाँदैछौँ र एकदम कन्सेप्ट वाइज सोल्भ गर्छौँ है। हामी क्वेसन यो एउटा क्वेसन सोल्भ गर्न जानेर मात्र भएन, यस्तो टाइपको अरू क्वेसन आयो भने पनि कसरी ट्याकल गर्ने भन्ने टाइपको क्वेसन चाहिँ हामी पढ्दैछौँ है। यो ट्युटोरियलमै भएको क्वेसन छ, 12 नम्बरको क्वेसन छ है। यदि तपाईँहरूलाई ट्युटोरियलको फुल सोलुसन गरेको पिडिएफ चाहिन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। ल क्वेसन पढौँ। Two blocks are released from rest when r is equal to, यदि तपाईँलाई क्वेसनमा फिगर पनि दिएको छ है, यो फिगर दिएको छ, आर को भ्यालु दिएको छ एन्ड थिटा जुन दिएको छ यसमा इन्डिकेट गरेर यो थिटाको भ्यालु दिएको छ। Neglecting the mass of the pulley, जुन यो पुल्ली छ यो पुल्लीको मासलाई नेग्लेक्ट गर भन्यो, and the effects of friction in the pulley, पुल्लीमा जुन फ्रिक्सन हुन्छ यो फ्रिक्सन चाहिँ एकदम फ्रिक्सनलेस भनेको मतलब फ्रिक्सनलाई एज्युम नगर, and between block A and the horizontal surface भनेको यो जुन होरिजेन्टल सर्फेस जुन छ यो होरिजेन्टल सर्फेससँग ब्लक ए र होरिजेन्टल सर्फेस बिचमा हुने जुन फ्रिक्सन छ यो फ्रिक्सनलाई पनि नेग्लेक्ट गर भनेको छ क्वेसनले। अनि के चाहिँ निकाल्नु त? Tension, initial tension in the cable, यो एउटा केबल हो हैन, यो केबलमा आउने टेन्सन कति हो, initial acceleration of block A भनेको ए र बी ब्लकको इनिसियल एक्सिलरेसन कति हुन्छ भनेर सोधेको छ। र जति पनि हामी क्वेसन सोल्भ गर्छौँ यस्तो टाइपको क्वेसन सोल्भ गर्दाखेरि सबैभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरिमा यसको फ्री बडी डायग्राम कसरी बनाउने हैन त, फ्री बडी डायग्राम बनाउन जान्नु पर्यो। ल अब सोलुसन गरौँ। सोलुसनमा सबैभन्दा पहिला के दिएको छ, गिभन डेटा हेरौँ हैन। गिभन are को भ्यालु दिएको छ, जुन आर हामीलाई फिगरमा पनि देखिएको छ है, यो आर को भ्यालु दिएको छ जुन चाहिँ 0.8 मिटर छ, जुन थिटा दिएको छ, थिटा पनि 30 डिग्री दिएको रहेछ हैन। अनि जुन मास हेरौँ त एमए पनि दिएको रहेछ नि त हामीलाई, अझै यता लेख्दा ठिक हुन्छ है, पछि यहाँ हामी फेरि यहाँबाट पुगेन भने त्यहाँ जाउँला नि त हैन। ल यहाँ चाहिँ हाम्रो R 0.8, theta 30 degree, MA mass of block A which is given 20 kg, अनि एमबी पनि दिएको छ क्यारे हैन, MB is equal to 25 kg है त। ल अब यहाँ के हुन्छ त्यो बुझौँ कि सबैभन्दा पहिला हेरौँ त, यो 25 केजीको कारणले गर्दाखेरि यो 20 केजीलाई त माथितिर तान्छ हो कि होइन, यो माथितिर जान्छ, यो डिरेक्सनमा मुभ हुन्छ क्या हैन, यतातिर जान्छ, अनि यो 20 केजीको ब्लक यता आउँछ। भन्नुको मतलब के हो, ए उता जाँदैछ बी तल आउँदैछ है त। अब पहिला यो ए ब्लकलाई मात्र हेरौँ है त। हेर्नु त मैले ए भन्ने ब्लक मात्र यता बनाएँ जस्ताको त्यस्तै। अब यो ए ब्लकमा एउटा रफले एट्याच गरेको छ, यसमा त टेन्सन आउँछ, यो टेन्सनलाई टी भन्ने र यही भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ हाम्रो पहिलो नम्बर क्वेसनमा टी। अनि अब एमजी तल लाग्छ हैन, एमजी तल लागेपछि आर माथि लाग्छ, ठिक छ आर। अनि अब यसको एक्सिलरेसन कता हुनेवाला छ भन्दाखेरिमा एक्सिलरेसन त यता हुनेवाला छ हैन, यो उता जाँदैछ भनेपछि टी। अब यो टी, अब तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा यो जुन हामीले फ्री बडी डायग्राम बनायो नि, अब एउटा एक्सिस त हामीले एज्युम गर्नु पर्यो अथवा चुज गर्नु पर्यो हैन। एक्सिस त अब यस्तो छ भनेपछि एक्सिस सजिलो भइहाल्यो, भर्टिकललाई वाइ मानौँ, होरिजेन्टललाई एक्स मानौँ, यसलाई एक्सिस मानौँ ल, यसलाई रिजल्भ गरौँ त। यो थिटा हो भने यो पनि थिटा हो कि होइन, यो त थाहा छ नि हैन, यो थिटा हो भने यो पनि थिटै त हो नि हैन, यो थिटा कति हो त 30 डिग्री। भनेपछि मैले यसलाई रिजल्भ गर्दाखेरि के हुन्छ, टी कस 30। अब यहाँ रिजल्भ गर्नुभयो भने यसैलाई यहाँ गर्दाखेरि यही आरमा जोड दिएँ है मैले, टी साइन 30। अरू केही छ त? हेर्नु त अरू रिजल्भ गर्नुपर्ने अरू केही छ भने हेरौँ, होइन भने ठिक छ। ल यति नै हो भने अब चाहिँ के गर्नु पर्यो त, यो 25 केजीको कारणले गर्दाखेरि यसको मोसन कता हुन्छ उता भनेपछि मैले यहाँनिर एउटा सानो एक्सिस, यो एक्सिसलाई पनि लेखिहालौँ है त, एक्स यता मान्यौँ वाइ यता मान्यौँ भन्ने कुरा थाहा हुन्छ नि त होइन। ल यो 20 केजीको प्लस अब मोसन, यसको मोसन उतातिर हुनेवाला छ क्या, एक्स डिरेक्सनमा हुनेवाला छ नि त मोसन। भनिसकेपछि यसमा के गरौँ हामी, समेसन एफ एक्स इक्वल टु के गर्न पायौँ त भन्नु त? Summation Fx equal to zero गर्न पायौँ त? जेरो गर्न पाउँदैनौँ। किन पाउँदैनौँ भन्दाखेरिमा यसको मोसन हुनेवाला छ, एक्स डिरेक्सनमा मोसन हुनेवाला छ। जुन डिरेक्सनमा मोसन हुन्छ त्यो डिरेक्सनमा त summation of force is equal to zero हुँदैन। यदि त्यो जेरो हुने हो भने त त्यो डिरेक्सनमा मोसन हुँदैन भन्ने बुझिन्छ। भनेपछि यसमा जेरो हुँदैन। के चाहिँ हुन्छ? फोर्स भनेको के हो? एमए होइन त, एम ए, ए पनि कसको? यसको ए त हो नि, एक्सिलेसन अफ ए है। समेसन एफएक्स, यो डिरेक्सनको समेसन एफएक्स, यो डिरेक्सनको मात्र हेरौँ है, अरू डिरेक्सनमा हेर्न पाइएन, यो डिरेक्सनमा मात्र हेरौँ। यो डिरेक्सनमा हेर्ने हो भने एउटा के छ? टी कस, मैले डाइरेक्ट लेखेँ है, 30, टी कस 30, अरू यो डिरेक्सनमा छैन, is equal to am भनेको 25, 25, अनि ए, ए त हामीलाई थाहा छैन अहिले, एलाई मैले यत्तिकै लेखेँ। भनेपछि यहाँ अब तपाईँले के को टर्ममा निकाल्नुहुन्छ? तपाईँले जे T is equal to something निकालौँ है त। एउटा इक्वेसन बनाउँ होइन हामी, अथवा ए is equal to माने पनि भयो, टी is equal to माने पनि भयो, जसरी गर्दा पनि हुन्छ। पछि चाहियो भने हामी त्यही अनुसार चेन्ज गरौँ है। 25 डिभाइडेड मैले के गरेँ त? कस 30 गरिदिएँ। ल, यति गर्दाखेरि T is equal to 28.86, ल ए यति भयो है। अब समेसन एफएक्स गर्ने त के अरे समेसन एफवाई, समेसन एफएक्स त गऱ्यौँ, समेसन एफवाई गऱ्यो भने के हुनेवाला छ त? हामीलाई चाहियो कि चाहिएन? समेसन एफवाई गऱ्यो भने आर आउँछ होला, यो यसको काम छैन कि अहिले चाहिँ है। समेसन एफवाई गरेर राख्न आवश्यक छैन, हामीलाई चाहिएको भनेको यही हो होइन, यहाँबाट आइसक्यो। अब भनेपछि अब हामी अर्को ब्लकमा जाउँ है। यो भयो ब्लक ए को लागि, ब्लक ए। अब ब्लक बीमा हेरौँ, ब्लक बीमा अर्को इक्वेसन आउला, दुईवटा इक्वेसन सोल्भ गरौँला होइन। मैले ब्लक बीको लागि अब यहाँनिर बनाउँछु है। ब्लक बीको लागि पनि केही छैन, फ्लुइड डायग्राम एकदम सजिलो छ यसको त झन्। 25 केजी भनेपछि यता एमजी लाग्छ हो कि होइन, माथि टेन्सन लाग्छ, अनि यो डिरेक्सनमा मुभ हुनेवाला छैन। यसको अघि मैले यता लेखिनँ, यसलाई यहाँ है, यो माथिको यो। अब यसको जुन रिजल्टेन्ट छ त्यो रिजल्टेन्ट कता जानेवाला छ भनेपछि यसको मोसन त हो तल जानेवाला छ। भनेपछि यो त मैले के गरेँ, एम ए, तर एक्सिलेसन त बी ब्लक हो। भनेपछि हामी जेनरली माथिको लागि पोजिटिभ मान्छौँ नि, यसको लागि पनि हाम्रो यही हो है, एक्सिस यही नै हो। हामी माथिको लागि पोजिटिभ मान्छौँ भने तर यसको रिजल्टेन्ट जुन छ त्यो कतातिर मुभ भइरहेको छ भन्दाखेरिमा डाउनवर्ड, भर्टिकली डाउनवर्ड, त्यही भएर मैले नेगेटिभ गरेँ है। फर ब्लक बी, ब्लक बीको लागि के गरेँ मैले देखिराखेको छ, summation FY is equal to के गर्ने, समेसन एफएक्स त गर्नै भएन होइन, यसमा कुनै फोर्सेसहरू एक्ट गरेको छैन। समेसन एफवाई हेर्नु त, summation FY is equal to के गर्नु पऱ्यो, यो डिरेक्सनमा मुभ हुन्छ कि हुँदैन, हुन्छ भनेपछि पक्कै पनि जेरो आउँदैन, के आउँछ भनेपछि यहाँ नै आउँछ, एम ए, एम ए भनेपछि बीको हुन्छ। अब मोसन हाम्रो एज्युम गरेको डिरेक्सन पोजिटिभ हामी माथिलाई एज्युम गर्छौँ, तर यो तलतिर गइरहेको छ भने चाहिँ नेगेटिभ गरेँ मैले। ल यो डिरेक्सनमा एउटा टी एउटा माइनस एमजी हो कि होइन, एमजी हो नि त, is equal to minus M भनेको कति 25 25 एबी। अब यो पनि लेखिहालौँ, टी छँदैछ, माइनस एमजी भनेको त यसको वेट निकाल्न सकिहाल्यो होइन, 25 इन्टु 9.81 जति गर्नुहुन्छ। यो चाहिँ मैले टी is equal to नै लेखेँ यसमा चाहिँ। ल कति आयो भने 245.25 is equal to minus 25 AB आयो है त। अब यसमा के गर्न पाइन्छ भने यो टीको भ्यालुलाई हेर्नु त यहाँ राखिदिन पायो नि त होइन। मैले एउटा इक्वेसन 1 युज गरेँ है त, युजिङ 1, त्यसपछि दुईवटा अननोनमा मात्र गयो नि त, अहिले तिनवटा अननोन हुन्छ क्या। हेर्नु त यसलाई यहाँ युज गर्ने हो भने चाहिँ तपाईँको के हुने भयो, 28.86 AA minus 245, बुझिराख्नु भएको छ होला है। 25 is equal to minus 25 AFB। मैले यसलाई क्वेसन नम्बर 1 भने है त, अब के अरे 2। यतिसम्म त बुझ्नु भएको छ। अब चाहिँ प्रब्लम के हुन्छ भन्ने कुरा चाहिँ बुझौँ क्या। अब यो निकाल्ने कसरी त, इक्वेसन त दुईवटा भयो, अर्को इक्वेसन कहाँबाट ल्याउने, सोल्भ कसरी गर्ने, तिनवटा अननोन छ, दुईवटा इक्वेसनले सोल्भ हुँदैन। अब एउटा कुरा तपाईँले ध्यान दिनु पर्यो, अब यो बी भन्ने ब्लक तल आउँदैछ, ए भन्ने ब्लक उता जान्छ। अब हेरौँ है, बी भन्ने ब्लक कम्प्लिटली यो ए भन्ने ब्लक, फेरि यहाँ एकदम ध्यान दिनुहोस् है, पहिला रेकर्ड भएको छैन, मैले चेक गर्नुपर्ने हुन्छ।
ल कन्टिन्यू रहेछ। अब यहाँनिर हेर्नु है, यहाँनिर एकदम ध्यान दिनु, यो ए भन्ने ब्लक जब यो पोइन्टमा पुग्छ नि, यो पोइन्टमा पुग्छ, हेर्नु है, यहाँनिर मात्र ध्यान दिनु, अरू तपाईँले बुझिसक्नु भएको छ। ए भन्ने ब्लक त जानेवाला, यता त जानेवाला छैन होइन, यहाँ पुग्नेवाला छैन, यो पक्कै पनि यो रोपसँग अट्याच भएको छ, यहाँ पुग्नेवाला छ। यो ए भन्ने ब्लक जब यहाँ पुग्छ, बी भन्ने ब्लकले त्यति बेला कति डिस्टेन्स ट्राभल गर्छ यो बुझ्नु त। भर्टिकल्ली बी भन्नेले त भर्टिकल्ली ट्राभल गर्नेवाला छ, हो कि होइन? बी भर्टिकल्ली कति ट्राभल गर्छ, यो आर रबको डिस्टेन्स जति छ नि यति नै तल जाने होइन त। यो ए भन्ने ब्लक यहाँ पुगिसकेपछि यो एले यो डिरेक्सनमा आर भन्ने डिस्टेन्स ट्राभल गर्छ, अनि यो आर यो कहाँ जानेवाला छ त, यो रब पक्कै पनि यता तल जानेवाला छ। भनेको मतलब यहाँ के बुझ्नुहोस् भने यदि ए भन्ने ब्लक यो पोइन्टमा पुग्ने बेला बीले आर भन्ने डिस्टेन्स तल गइसकेको हुन्छ क्या, यति नै डिस्टेन्स यति तल जान्छ। भन्नुको मतलब के हो भने जब यो बीको पोजिसन चाहिँ आरले बढ्छ नि त्यति त्यो भर्टिकल डिस्टेन्समा बढ्नेवाला छ, यो ए को होरिजेन्टल डिस्टेन्समा कति बढ्छ त त्यो चाहिँ बुझ्नु पऱ्यो क्या। जब यहाँनिर म एउटा एक्सप्रेसन लेख्छु, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँले है त। अब मैले यहाँ लेखेँ, यहाँ त देखिन्छ होला है, when block B travels distance कति r, when block B travels distance r at that time हैन, अथवा then block A travel distance कति, ल यो बुझ्नु त। एक्स डिरेक्सनमा के हो, यो ए भन्ने ब्लकले एक्स भन्ने डिरेक्सनमा चाहिँ कति चाहिँ तपाईँको के गर्छ, हाम्रो एक्सिस कुन हो त, यसको लागि एक्सिस अहिले हामीले एक्समा मात्र काम गरिरहेको छौँ होइन, एक्स डिरेक्सनमा काम गर्छौँ, यो डिरेक्सनमा त हेर्दैनौँ नि त, हाम्रो एक्सिसमा हेर्नु त कि त वाइ कि त एक्स हो। भनेपछि अब यो ए भन्ने ब्लकको एक्सिलरेसन होरिजेन्टल डिरेक्सनमा कति हुन्छ निकाल्नु पर्नेछ। जब बी भन्ने ब्लकले डिस्टेन्स are distance cover गर्छ त्यति बेला ए भन्ने ब्लकले कति डिस्टेन्स ट्राभल गर्छ भन्दाखेरिमा यसलाई मैले के लेखेँ, when are cos theta, यसलाई यहाँ लेख्नु पऱ्यो अर्को टुवार्ड राइट डिरेक्सन भनेर लेख्नु पऱ्यो। हेर्नु त यो बुझ्नुभयो कि भने, यति बुझ्नुभयो भने त पुग्यो क्या। When block B travel distance, जब यो बी भन्ने ब्लकले डिस्टेन्स कति ट्राभल गर्छ, आर भन्ने डिस्टेन्स ट्राभल गर्छ, त्यति बेला ए भन्ने ब्लकले यहाँदेखि यहाँसम्म आर हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो ब्लक यहाँ जाँदै गर्दाखेरि डिस्टेन्स यसले होरिजेन्टल कति यति ट्राभल गर्ने होइन त, हो कि होइन? ए हेर्नु त, जब यो ए भन्ने ब्लक इन्क्लाइनली यति जान्छ त्यति बेला होरिजेन्टली त यति गइसकेको हुन्छ नि त, यो पोइन्ट भन्नु यो पोइन्ट भन्नु त एउटै होरिजेन्टली यो पोइन्ट यो पोइन्टमा पुगिसकेको हुन्छ। अनि यो थिटा हो यो आर हो भने यहाँ यो कति हुन्छ, त्यही त लेखेको छ होइन, आर कस थिटा हुँदैन त, भनेपछि टुवार्ड राइट, त्यही भएर टुवार्ड राइट डिरेक्सन भनेर लेखेँ। भन्नुको मतलब यहाँ के बुझ्नु पऱ्यो तपाईँले, जब एक्सए भनेको चाहिँ एक्स बीको चाहिँ कस थिटा, अब यो थिटा लेख्दैनौँ, थिटा लेख्नु भने तपाईँले फेरि बुझ्नुहुन्छ, मैले 30 नै लेखेँ किनभने यो 30 नै हुन्छ। यो बुझ्नुभयो कि भएन, यति बुझ्दै पुग्यो, यति बुझ्नु पऱ्यो। एक्सए भनेको चाहिँ एक्सबीले जति ट्राभल गर्छ नि त्यसको चाहिँ 30 के अरे कस कम्पोनेन्ट चाहिँ एले ट्राभल गर्छ क्या। अब यो भनेको त पोजिसन हो, अब यो पोजिसनलाई तपाईँले डेरिभेटिभ गर्नुभयो भने के हुन्छ, मैले डेरिभेटिभ गरेर भने है त, डेरिभेटिभ गरेँ भनेपछि भिबी पनि त्यति नै हो कस 30। फेरि यसलाई डेरिभेटिभ गर्नुभयो भने ए आउँछ कि आउँदैन, ए बी कस 30। फेरि यो कसलाई डेरिभेटिभ गरेर साइन हुन्छ, साइनलाई कस हुन्छ, हुँदैन, यो त कन्सट्यान्ट हो नि, कन्सट्यान्ट भइसकेपछि कन्सट्यान्टको डेरिभेटिभ हुँदै हुँदैन, यो त कन्सट्यान्ट हो, तर यो भेरिएबलसँग आइसकेपछि त्यो कोफिसियन्ट हुन्छ, कोफिसियन्ट भनेको अगाडि जसो त्यसै बस्छ। यति बुझेपछि त पुग्यो कि अब ल सक्यो, हाम्रो क्वेसन सकिसक्यो। अब हेर्नु त यो एए भनेको त एबी टाइम्स समथिङ रहेछ नि त, अब यो एएको ठाउँमा यो राखिदिनु भयो भने एउटा मात्र भेरिएबल हुँदो रहेछ भनेपछि त हाम्रो आन्सर सकिसक्यो। ल यति त बुझ्नु पऱ्यो है, यति चाहिँ बुझ्नु पऱ्यो, यो त यहाँबाट देख्नु पऱ्यो। यो अलिकति टिपिकल टाइपको क्वेसन छ क्या, किन भन्दाखेरिमा यो यता जाँदैन होइन, यता जान्छ, अनि यसले आर डिस्टेन्स ट्राभल गर्दै गर्दाखेरि यसले चाहिँ होरिजेन्टल रूपमा कति ट्राभल गर्छ त त्यसको कस कम्पोनेन्ट गर्छ है। अब के भनौँ त, यहाँ देखिन्छ होला है, मैले फेरि यहाँबाट यहाँ गएँ। ल forum equation number II, equation number II अथवा हामी कहाँ जान सक्छौँ, आइआईमै जान सक्छौँ। यहाँ गएर एएको ठाउँमा मैले यो राखिदिन्छु है, भनेपछि अर्को भ्यालु आउँछ नि त, 28.86 AA भनेको कति रहेछ? मैले यहाँ मल्टिप्लाई गरेर देखाइदिएँ है। एबी कस 30 माइनस यो लेखेँ, पछि एकैचोटि लेख्छु है आन्सरमा। 245.25 is equal to minus 25 FB भनेपछि यसबाट त अब भ्यालु आइहाल्छ होइन। म के गर्छु भने नि, यसलाई उता लिएँ, यसलाई यता ल्याएँ है। 28.86 cos 30 उताबाट यता आउँदा त पोजिटिभ हुन्छ होइन, 25। यो कति हुँदो रहेछ भन्दाखेरिमा 49.99 अथवा 50 लेख्दा पनि हुने रहेछ होइन एबी। अब तपाईँको यहाँबाट उता जाने भनेको त त्यही 245.25 छ। अब यहाँबाट एबी आयो नि त, एबी भनेको चाहिँ 245.25 divide by 50 गरिदिएँ है त मैले त, केही फरक पर्दैन, थोरै तलमाथि पर्न सक्छ। 4.905 यो मिटर पर स्क्वायर सेकेन्ड। ल यति आइसक्यो। अब यति आइसक्यो भनेपछि फेरि तपाईँले यही इक्वेसनमा राख्नुभयो भने त अर्कोको भ्यालु आउँछ, एबीको भ्यालु राखिदिनुहोस् होइन। फ्रम फेरि आइआई नै भन्नु पऱ्यो होइन, फ्रम आइआई, आइआईमा राखेर म डाइरेक्ट भन्छु है। यो एबीको भ्यालु उति त्यति आइसक्यो। ल मैले आन्सरमै छ मेरो यति छ, यसलाई अनि माइनस 25ले मल्टिप्लाई गर्नु पऱ्यो, अनि यसमा फेरि यो जोड्नु पऱ्यो प्लस 245.25 होइन, डिभाइड बाई फेरि यो गर्नु पऱ्यो 28.86, 4.24, 4.24। एएको भ्यालु लगभग लगभग नजिक आयो त, 4.248 meter per square second. ल अब यति भयो। अब एएको भ्यालु आइसकेको छ, एबीको भ्यालु पनि आइसकेको छ। कुनै एउटा इक्वेसन जस्तै यो इक्वेसनमा राख्नुभयो भने अब टीको भ्यालु आउँछ है। यो टी भनेको कति हुन्छ भन्दाखेरिमा फ्रम इक्वेसन नम्बर 1 भने है। अब फ्रम आईमा जानुभयो भने 28.86 इन्टु ए भनेको भर्खर निकाल्यौँ 4.248, कति हुँदो रहेछ 122। T is equal to 122.59। यो चाहिँ केमा हुने भयो त भने न्युटनमा। ल यति चाहिँ हाम्रो हुने भयो है। ल एकचोटि हेरौँ त, कतै केही मिस्टेक भयो कि एकचोटि हेरौँ है, रिभ्यू गरौँ। सबैभन्दा पहिला हेरौँ ब्लक एलाई हेऱ्यौँ। ब्लक एलाई हेर्दाखेरि हामी समेसन एफएक्स इक्वल टु 0 गऱ्यौँ, समेसन एफएक्स इक्वल टु एमए गऱ्यौँ। अब एक्स डिरेक्सनमा आएको फोर्स कुन हो? टी कस 30 होइन, टी कस 30 हो। भनिसकेपछि टी कस 30 अनि यो डिरेक्सनमा हाम्रो मुभ हुन्छ याम। यो यामको भ्यालु कति छ? ए यहाँनिर हामीले 25, यो पनि 25, अर्को पनि 25, दुइटैलाई हामीले बराबरै युज गरेछौँ है, केही फरक भएन, ठिक छ। यसलाई अब 25 बनाउनुहोस् है त, यसलाई 25 बनाउनुहोस्, त्यही भएर अलिकति थोरै तलमाथि हुनसक्छ, केही फरक परेन। यसको मास पनि कति रहेछ भनेर एजुम गरेको रहेछौँ त हामीले 25 नै है, 25। अनि समेसन यो, अब यो पहिलोको लागि यति भयो। अब सेकेन्डको लागि युज गर्दै हुनुहुन्छ भने समेसन एफआई इक्वल टु हेर्नु त, तलमाथिको डिरेक्सनमा हेर्दैछौँ भनेपछि तलमाथि लाग्ने फोर्स भनेको के के हो त? टी माथि लागेको छ पोजिटिभ गऱ्यौँ, देखिरहनु भएको छ है, माइनस एमजी तल लागेको छ नेगेटिभ गऱ्यौँ, र यसको रिजल्टेन्ट जुन डिरेक्सन छ यसको डिरेक्सन तलतिर जान्छ, त्यही भएर मैले के गरेँ त यहाँ नेगेटिभ गरेँ है, माइनस एमबी भनेर। ल यो गरेँ। अनि अब यो इक्वेसनहरू त सोल्भ गर्न आइहाल्छ। मेन बुझ्नुपर्ने भनेको तपाईँले यहाँनिर हो, यहाँनिर बुझ्नु भएको छ भने चाहिँ तपाईँले सोल्भ गर्न सक्नुभयो है त। यो क्वेसन बुझ्नुभयो, यहाँनिरको एउटा यो बुझौँ है। ल मैले लास्ट टाइम एकचोटि भनिदिन्छु है त, यो किन गऱ्यौँ भन्दाखेरिमा जब यो आर डिस्टेन्स तपाईँको बीले ट्राभल गर्छ त्यति बेला एले एक्स डिरेक्सनमा कति ट्राभल गर्छ, बीले आर ट्राभल गर्दाखेरि यहाँ पुग्छ ए, त्यसले होरिजेन्टल डिस्टेन्स ट्राभल गर्ने भनेको त यो हो, यो भनेको कति त आर कस 30, भन्नुको मतलब एक्स पोजिसन हो क्या, यो एक्सको पोजिसन चाहिँ बीको पोजिसनको कस कम्पोनेन्ट हुन्छ क्या, त्यो कस एङ्गल थाहा छ थिटा भनेपछि अब यसलाई डेरिभेटिभ गर्ने हो भने ए आउँछ। तपाईँले x is equal to XB लेख्नु भन्नुको मतलब चाहिँ भिए is equal to भिबी लेख्न पाउनुहुन्छ र AA is equal to AB पनि लेख्न पाउनुहुन्छ है त। ल यसरी तपाईँले सोल्भ गर्नु होला। यो अलिकति तपाईँले मजाले यो एकचोटि आफूले पनि प्र्याक्टिस गर्नु होला है। यो सोधिसकेको क्वेसन छ, अलिकति इम्पोर्टेन्ट छ र अरू क्वेसनभन्दा यो अलिकति टिपिकल टाइपको क्वेसन पनि छ है। ल, बुझ्नुभयो होला। अब भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। बुझ्नुभयो कि भएन होइन, मेन कुरो यसलाई एकचोटि तपाईँहरूले आफूले प्र्याक्टिस गर्नु होला, सजिलो छ है त, गाह्रो छैन। हस्, thank you सबैजनालाई।